विभिन्न मागहरू लिएर Darjeeling Hills Fair Price Shops एसोसिएसनको आयोजनामा विगत 1 फरवरीदेखि राशन दोकानहरू बन्द गरेर धरना प्रदर्शन जारी रहेको छ भने यता खरसाङमा पनि उक्त प्रदर्शन जारी रहेको छ। Darjeeling Hills Fair Price Shop एसोसिएसनको आयोजनामा दार्जिलिङ जिल्ला र कालेबुङ जिल्लाभरि नै रहेका खाद्य विभागको कार्यालय अघि डिलरहरूले प्रदर्शन गरिरहेका छन्। यसै क्रममा खरसाङ महकुमा डिलर्स खाद्य एवं वितरण विभागको कार्यालय अघि पनि खरसाङ फेयर प्राइस शप्स एसोसिएसनको आयोजनामा गत 1 फरवरीदेखि धरना प्रदर्शन जारी रहेको छ। उक्त धरना प्रदर्शन शुक्रबार छैटौँ दिनमा प्रवेश गरेको छ। छैटौँ दिन पनि खरसाङ महकुमा डिलर्स खाद्य एवं वितरण विभागको कार्यालय अघि खरसाङ फेयर प्राइस शप्स एसोसिएसनको तर्फबाट धरना प्रदर्शन गरिएको छ। पहाडका डिलर्सहरूको माग अनुसार पहाड र मधेसमा एउटै दृष्टिकोणले हेरेर यातायातमा एउटै रकम दिने गरेको, जुन मधेसको हेरी पहाडमा दोब्बर खर्च लाग्ने गरेको बताइएको छ। यसको साथै लेबर चार्ज पनि पहाडमा दोब्बर लाग्ने गरेको बताइएको छ। यसको साथै अन्य विभिन्न मागहरू लिएर यो बन्द डाकेर धरना प्रदर्शन गरिएको जानकारी प्राप्त भएको छ। खरसाङ फेयर प्राइस शप्स एसोसिएसनको आयोजनामा खरसाङ महकुमा डिलर्स खाद्य एवं वितरण विभागको कार्यालय अघि धरना प्रदर्शन गरिरहेका डिलर्सहरूले विभिन्न समस्याहरू विषयमा जानकारी गराएका छन्। उक्त धरना प्रदर्शनमा रहेका खरसाङ फेयर प्राइस शप्स एसोसिएसनको सचिव अजय प्रधानले पत्रकारहरूलाई सम्बोधन गर्दै पहाडमा रहेको राशन दोकानहरू गत 1 फरवरीदेखि बन्द गरेर धरना प्रदर्शन गरिरहेको र शुक्रबार छैटौँ दिनमा प्रवेश गरेको बताएका छन्। उनले यो बन्द र धरना प्रदर्शन विभिन्न मागहरू लिएर आयोजना गरिएको बताउँदै आफूहरूको समस्या नयाँ होइन तर धेरै पुरानो रहेको यसपालि साह्रै भएर बन्द गरेर धरना प्रदर्शन गर्नु परेको बताए। उनले यस विषयमा प्रतिनिधि टोली कोलकातामा गएर कुराकानी गरिरहेको साथै बिहिबार मुख्य सचिव सहित भेट गरेर समस्याहरू राखेको साथै आज शुक्रबार कोलकातामा खाद्य मन्त्रीसित यस विषयमा बैठक भइरहेको जानकारी गराएका छन्।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
अब हाम्रो डिमान्ड भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो मुख्य डिमान्ड चाहिँ यस्तो छ, जुन चाहिँ हाम्रो पहाडलाई र मधेसलाई एकै प्रकारले हेर्ने काम गर्दैछ, जुन चाहिँ त्यसमा चाहिँ हामीलाई कतिवटा कुरोमा असुविधा भइरहेको छ। पहाडमा जुन चाहिँ प्रकारले एउटा खर्च छ मधेसको हेरेर धेरै बेसी छ। हेर्नुहोस्, मधेसमा अब एउटा रिक्सा भ्यानमा गएर 10 बोरा चामल लिएर जाँदाखेरि जति पैसा लाग्छ त्यति नै हामी यहाँ 10 बोरा चामल लिएर यहाँ ट्रान्सपोर्टेसनको लागि गर्नुको लागि त्यसको त दोब्बर पैसा लाग्छ। एउटा कुरो त्यो छ। तर हामीलाई के छ भने आज मधेसमा जति दिइरहेको छ त्यति नै पैसा पहाडमा दिइरहेको छ। त्यसले गर्दा हामीलाई यहाँनिर दोकान चलाउनु असुविधा भइरहेको छ। अर्को कुरो लेबर चार्ज हेर्नुहोस्, मधेसमा जतिको पर्छ त्योभन्दा यहाँ त धेरै बेसी छ लेबर चार्ज, त्यो पनि छ। र यो हाम्रो माग आजको होइन, धेरै पुरानोदेखि हो। र हामीले यो धरना आज जुन चाहिँ गरेको छौँ, एउटा 1 तारिकदेखि जुन चाहिँ हाम्रो एउटा हडताल थियो त्यो सुरु भएर आज हाम्रो कति तारिक? 6 तारिक, आज छैटौँ दिन हो। अब उहाँहरूले चाहिँ के छ भने पहिला पनि यो प्रकारको मिटिङ भएको हो होइन, तर आश्वासन मात्रै पाएर हामीले आश्वासनको भरमा 6 महिना, 8 महिना, 12 महिना गर्दै त्यो एक्सटेन्ड गर्दै हामीले चलाएकै हो हेर्नुहोस्। तर आज के भयो भने यसरी आश्वासनको भरमा कति दिन चल्नुपर्ने, त्यसले गर्दा चाहिँ आज हामी एउटा बाध्य बनेर चाहिँ यो एउटा स्ट्राइक गर्नुको लागि बाध्य बनेको छौँ। स्ट्राइकको विषयमा भन्नुपर्दाखेरि हेर्नुहोस्, आज हामीले यो डिलर्सहरूले जुन चाहिँ रासन दोकानेहरूले 86को आन्दोलनदेखि लिएर 2017को आन्दोलनसम्म कुनै दिन रासनदेखि वञ्चित गराएन, चाहे त्यहाँनिर पुलिसको प्रेसरमा होस्, चाहे पार्टीको क्याडरहरूको प्रेसर लिएर पनि हामीले रासन बाँडेकै हो। हेर्नुहोस्, त्यो कतिवटा स्ट्राइक गर्ने तत्त्वहरूले हामीलाई धम्काउँदाखेरि पनि हामीले दोकान खोलेर हुन्छ या ब्याकडोरबाट हुन्छ, अफिसकोलाई कसरी गरेर हुन्छ, आउट अफ अफिस सेटलमेन्ट गरेर भए पनि रासन बाँडेकै हो। कोभिड पिरियडमा पनि त्यस्तै हो। कोभिड पिरियडमा हामीलाई सरकारले केही दिएन, हेर्नुहोस्, कुनै एक्स्ट्रा केही दिएन र पनि हामीले रासन बाँडेकै हो। हामी कहिले पनि रासन नबाँड्ने पक्षमा छैनौँ।
जनताको दुःख हामी बुझ्छौँ, तर आज एकदमै साह्रो भयो हामीलाई, हाम्रो दुःख चाहिँ कसले बुझिदिने? त्यो भएर हामी एकदम बाध्य बनेर चाहिँ आज यो रासिन बन्द गर्नु बाध्य बनेको। कति दिनदेखि भन्दाखेरि यो महिनाको रासिन हो होइन, यो 2-3 दिन, 3 दिन जस्तो चाहिँ एउटा रासिनको जुन चाहिँ बाँड्ने एउटा जुन सेड्युल हुन्छ, 3 दिन जस्तो चाहिँ भयो यो रासिन नपाएको चाहिँ। टोटल हाम्रो फुटहिल्स र खरसाङ, फुटहिल्स र खरसाङ गरेर 110वटा दोकान हो। खरसाङ फेयर प्राइस सप डिलर्स एसोसिएसन यो हामीले चाहिँ गरेको डिस्ट्रिक्ट लेभलको, डिस्ट्रिक्ट हिल फेयर प्राइस सप एसोसिएसनको ब्यानरमा गरेको हो। यसमा हाम्रो कालिम्पोङ पनि इन्क्लुड छ। अहिले हामी चाहिँ यो दुईवटा जिल्लाको, कालिम्पोङ र दार्जिलिङको दुईवटा जिल्लाकै हो। अब सबै जिल्लाभन्दा पहाडी क्षेत्रको भनौँ, मधेस छोडेर, सिलगढी छोडेर चाहिँ अहिले हामी के छ भने टोटली बन्द छ है। त्यो अब त्यस्तो जनताहरूको दुःख हामी बुझ्छौँ होइन, तर एउटा हामी पनि बाध्यतावश नै आज यो बन्द गर्नुको लागि बाध्य भएको छौँ। उहाँहरूले एउटा फाइल गरेर आज फाइनेन्समा पठाइदिनु हुने कुरा भएको छ है। त्यो फाइल चाहिँ सायद यो मङ्गलबारको दिन 9-10 तारिकको दिन चाहिँ त्यहाँ फाइनेन्ससम्म पुग्नेछ। र आज हाम्रो मिनिस्टरसँग पनि एउटा मिटिङ छ, एमआइसी मिनिस्टर इन्चार्ज फुड मिनिस्टरसँग पनि एउटा मिटिङ छ है। त्यो मिटिङको अपडेट पछाडि हामी के हुन्छ, यो कहिले खोल्नुपर्ने, के गर्नुपर्ने त्यो हामी जनाउँछौँ। र यसको साथसाथमा हामी जिटिएको चिफसँग पनि हामी एकपल्ट बसेर यो बात गर्दैछौँ। उहाँ जिटिएकै पहलमा आज हामी त्यहाँ गएर कतिवटा बातहरू राख्न सक्षम बनेको छौँ है। अब भोलिदेखि खोल्ने भन्दा चाहिँ अहिले खोल्ने कुरोमा चाहिँ हामी अहिले क्लियर बताउनु सक्दिनँ, किनभने अब मिटिङको रिजल्ट हेरेर त्यहाँबाट हामी एउटा हाम्रो संस्थाको मिटिङ बसेर के प्रकारको डिसिसन हुन्छ त्यो चाहिँ हामी झट्टै जनाउनेछौँ तपाईँहरूलाई। हजुर, मेरो नाम Ajay Pradhan, secretary Kurseong fair price shop dealers association.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाषपल्ली, सिलीगुड़ी। कल 9933990001।
अर्को कुरो चाहिँ अब यहाँ सुन्नुमा आउँदैछ, यो जुन चाहिँ एनएफएसए क्याटेगोरी अन्तर्गत हाम्रो एवाई युनिट पर्छ। यो पहाड, सम्पूर्ण पहाड क्षेत्रको नै एवाई कार्ड छ। एवाईको जुन चाहिँ क्राइटेरिया छ, त्यो क्राइटेरिया अनुसार राखेर अरू कार्ड काट्ने कुरा छ। त्यो कुरो पनि सुन्नुमा आउँदैछ र स्ट्रिक्टली त्यो गऱ्यो भने चाहिँ हाम्रो एउटा सरकारसँग प्रश्न यो पनि छ, तपाईँले त्यो हिसाबले काट्यो भने चाहिँ हामीले रासिन बाँड्ने चाहिँ को हो? र त्यो क्राइटेरिया जुन चाहिँ छ त्यसको एउटा कपी तपाईँहरूले यो फुड एन्ड सप्लाई अफिसबाट लिनु सक्नुहुँदैछ। र साधारण जनताले, साधारण जो रिपोर्टर्सहरू हुनुहुन्छ, तपाईँहरू रिपोर्टर्सहरूले पनि त्यो लिएर चाहिँ जनता समक्ष सार्वजनिक गरिदिनुहोस् कि को को त्यो क्राइटेरियामा पर्छ र को पर्दैन रहेछ। र त्यो गरेर जब स्ट्रिक्टली त्यो क्राइटेरिया फलो गर्यो भने चाहिँ यहाँनिर रासिन दोकान पनि रहँदैन, न रासिन उपभोक्ता नै रहन्छ। एरियामा अब बुझ्दाखेरि अहिले गाडीवालाहरूले पाउँदैन होइन, पक्का घर भएकोले पाउँदैन, अर्को कुरो इन्कम ट्याक्स पेयर्सहरूले पाउँदैन, प्रोफेसनल ट्याक्स पेयर्सहरूले पाउँदैन, ट्रेड लाइसेन्स जसले बनाएको छ उसले पाउँदैन। अनि त्यसमा एउटा डिटेल क्राइटेरियै छ है। त्यसमा अब किसानहरू जसको 2.5 एकड जमिन सिँचाइवाला जमिन छ त्यस्तोहरूले पनि पाउँदैन। 50,000को किसान क्रेडिट कार्ड भएको मान्छेले त्यसले पाउँदैन है। त्यसमा अझै कतिवटा क्राइटेरियाहरू छ है, त्यो डिटेल्समा तपाईँहरूले फुड एन्ड सप्लाईबाट हेर्नु सक्नुहुन्छ। हजुर, त्यो चाहिँ हामीले हाम्रो पनि त्यही नै छ भनाइ चाहिँ। एकजनाको नाममा गाडी छ, आज हेर्नुहोस् हाम्रो यहाँनिर पहाडको जति पनि मान्छेहरू छ हेर्नुहोस्, एउटा कम्ती दाममा एउटा सेकेन्ड ह्यान्ड गाडी चलाएर आफ्नो घर चलाइरहेको छ, उनीहरूलाई झन् यो रासिनदेखि पनि रासिन पनि काट्यो भने उहाँहरूलाई झन् अझै मर्का पर्छ भन्ने कुरो यो पनि छ हाम्रो भनाइ चाहिँ। डेडलाइन त अहिले आएको छैन, तर एउटा के छ भने सुन्दैछौँ लिस्ट चाहिँ आइसकेको छ होइन, त्यो एउटा अफिसियल पनि हामीलाई आएको छैन, तर भित्रको कुरामा त्यो अनअफिसियल हिसाबले हामीले सुन्दैछौँ लिस्ट पनि आइसकेको छ। र त्यो प्रकारले काटिनु थाल्यो भने चाहिँ यहाँ हाम्रो न दोकान रहन्छ न उपभोक्ता रहन्छ। हजुर, अब राज्य र केन्द्र भन्नु यहाँ अहिले मिल्दैन हो, यो चाहिँ हाम्रो एउटा डिपार्टमेन्टबाट आएको हो।
किनभने राज्य र केन्द्र भयो भने यसलाई राजनैतिक रङ लाग्छ होला हो, त्यो राजनैतिक रङलाई नलिउँ, तर एउटा डिपार्टमेन्टको हिसाबले चाहिँ डिपार्टमेन्टबाट चाहिँ यो अर्डर आएको। समयसीमा अहिले केही पनि आएको छैन। हामीलाई डिपार्टमेन्टबाट पनि अफिसियल कुनै इन्फर्मेसन चाहिँ छैन यो विषयमा। भविष्यमा चाहिँ हुन्छ भन्ने चाहिँ एउटा सुनेर चाहिँ हामीले आज यसको विरोध पनि जनाउँदैछौँ। हजुर।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
What's your favorite beverage?
A strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.